ना रे रे ना रे रे।
जतिले हेर्नुहुन्छ त्यतिले लाइक गर्नुहुन्छ, त्यतिले कमेन्ट गर्नुहुन्छ, त्यतिले सब्सक्राइब गर्नुभएको छ र त तातो खबरले यस्ता प्रतिभाहरू पाएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद, यहाँहरूलाई पनि विशेष धन्यवाद।
सिरेटो दूरसम्म पुग्ने सारे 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 त्यतै सारे हो सारे सारे।
नमस्कार, म भाग्य नेउपाने, यहाँहरूलाई स्वागत छ तातो खबरको एउटा नयाँ भिडियोमा, एकदमै महत्त्वपूर्ण भिडियोमा। यो भिडियो सुरुमै लाइकको लागि बनेको छ, किनभने आजको मेरो गेस्ट हुनुहुन्छ मसँग छेउमा बस्नुभएको छ। नयाँ पुस्तामा नयाँ प्रतिभाहरूले पनि राम्रा राम्रा गीत लिएर बजारमा आउनुभएको छ।
ग म ग म ग स ग म द नि द ध नि नि ध सा सा नि सा सा ध नि नि ध सा सा ध नि ध सा नि सा ध नि सा ग सा नि ध नि ध म ग म ध नि सा नि ध नि ध म ग म ग। आज फेरि आज फेरि आज फेरि निष्ठुरी।
यसै क्रममा म भाग्य नेउपाने पनि धेरै भाग्यमानी महसुस गर्छु, किनभने नयाँ नयाँ प्रतिभाहरू, राम्रा राम्रा प्रतिभाहरूलाई तातो खबर मार्फत यहाँहरू सामु देखाउन पाएँ। यहाँहरूले पनि धेरै लाइक गरिदिनु भयो, धेरैले कमेन्ट गरिदिनु भयो, धेरैले सेयर गरिदिनु भयो र त धेरैले सब्सक्राइब गरेर छोटो समयमै 5,50,000 भन्दा धेरै नेपाली तातो खबरमा जोडिनु भयो।
हो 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 हो। बाँचिने आशामा तिमीले माया देखायौ, मायाभित्र विष घोली मलाई पिलायौ, म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज चाहिँ अझ धेरै महत्त्वपूर्ण भिडियो छ। मोरङका जो गछिया मोरङ भन्ने ठाउँ छ पूर्वमा, यहाँहरू धेरैलाई थाहा पनि छ होला, त्यहाँका एकदमै धेरै सम्भावना भएका सिङ्गर, केही समय अगाडि म उहाँसँग भेटघाट भएको थियो, मेरो भ्लग पनि लिएको थिएँ, उहाँको इन्टरभ्यू पनि लिएको थिएँ। उहाँको स्वर सुन्ने हो भने नेपाली गीत सङ्गीत क्षेत्रमा सङ्गीतै नसिकी यति मिठो गाउन कसैले सक्छ भन्ने जस्तो छ। जादुमय आवाज छ, जुनसुकै सिङ्गरको पनि उहाँले मजाले गाउनुहुन्छ। सङ्गीत सिक्नु भएको छैन, अझ सिक्ने हो भने उहाँको स्वर कति राम्रो हुन्थ्यो। नेपाल आइडलमा जानुभयो, त्यस पछाडि नेपाल आइडलमा पनि धेरै नै चर्चा कमाउनु भयो। मोरङका मिलन परियार मसँग हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी हुनेछ आजको भिडियोमा। भिडियो धेरै लाइक गरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ सोही अनुसारको कमेन्ट गरिदिनु होला। तपाईँ नेपालमै हुनुहुन्छ भने कहाँबाट हेर्नुभएको छ त्यो पनि कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। म उहाँलाई स्वागत गर्छु। के छ खबर?
Thank you so much. एकदम आरामै छु दाइ है। र जति पनि तातो खबर हेरेर बस्नुहुने दर्शक श्रोताहरू र मलाई माया गर्ने मेरो शुभचिन्तकहरूमा म मिलन परियारको तर्फबाट नमस्ते भन्न चाहन्छु।
नमस्कार छ है। म सुरुमा तपाईँको परिचय नै दिन चाहन्छु, केही रागहरू गाउन लाउँछु है। भाग्य नेउपानेसँग इन्टरभ्यू लिन चाहिँ अलिकति घाँटी चाहिँ दह्रो बनाएर आउनुपर्छ है। म अलिकति धेरै गीत गाउन लाउँछु है, अनि त्यस पछाडि हामी अन्तरङ्ग कुराकानी गर्छौँ, विशेष कुराकानी गर्छौँ, नेपाल आइडलभित्रका राम्रा राम्रा कुराकानीहरू गर्छौँ, तपाईँले पाएका विभिन्न प्लेटफर्महरूका कुराकानी गर्छौँ र तपाईँका ब्याकग्राउन्ड जो परिवारको अवस्था के छ त, तपाईँले अहिलेसम्म गीत झिक्न नसकेको अवस्था मलाई मजाले थाहा छ, कतिपय अडियन्सहरूलाई त्यो थाहा छैन होला। स्वर मात्रै भएको तर एल्बम झिक्न नसकेको हो मिलन परिवारले भने भाग्य नेउपानेलाई थाहा छ होला, केहीलाई थाहा छ होला, बाँकीलाई थाहा छैन होइन। ती कुराहरू म एकछिनमा गर्छु। तपाईँको स्वरको क्वालिटी मलाई त थाहा छ, दर्शकलाई थाहा छैन। केही राग जाओस्, प्रमोद खरेल दाईदेखिको राग सुरु गरौँ है त। उहाँको कुनै राग आउँछ?
राग भन्नाले पनि दाइको एउटा आलाप चाहिँ म गर्छु नि त।
ए त्यो हुन्छ हुन्छ है त ल।
रे रे ना रे रे।
वा, मैले प्रमोद खरेल दाई नै छेउमा बसे जस्तो भयो त। अब शिव परियार दाईको पनि सुनौँ न एउटा है त।
शिव दाइको एउटा गीतको मलाई अलिअलि आलाप आउँछ है। ग म ग म ग स ग म द नि द ध नि नि ध सा सा नि सा सा ध नि नि ध सा सा ध नि ध सा नि सा ध नि सा ग सा नि ध नि ध म ग म ध नि सा नि ध नि ध म ग म ग। आज फेरि आज फेरि आज फेरि निष्ठुरीको घात सम्झिरोए, सँगसँगै बिताएका सँगसँगै बिताएका रात सम्झिरोए, आज फेरि आज फेरि। Thank you.
वाह, के छ, केही महिना अगाडि हाम्रो भेटघाट भएको थियो, इन्टरभ्यू लिने अवसर पाएको थिएँ। मलाई त एकदमै भाग्यमानी महसुस भयो, किनकि यति बबाल सिङ्गर हुनुहुँदो रहेछ, मैले इन्टरभ्यू लिन पाएँ भन्ने लाग्यो है। म अलिकति तपाईँको परिचय एकैछिनपछि अझै पनि म रोक्न चाहन्छु, म तपाईँको कलालाई नै देखाउन चाहन्छु, किनभने कति अडियन्सहरूले मिलन परिवारभित्र कति खुबी छ त त्यो थाहा नहुन सक्छ है। त्यो कारणले साइलीबाटै सुरु गरौँ होला, विदेशमा समर्पित गीत हो है, गाउन अप्ठ्यारो त हुन्न नि
होइन ठिक छ, म कोसिस गर्ने चाहिँ होइन। अब यस्तो अब गाउन भनेको मलाई अलिकति अनकम्फर्टेबल नै हुन्थ्यो पहिला है, र नेपाल आइडलमा गए पछाडि चाहिँ हाम्रो इन्द्र आरपी सरले धेरै कुरा सिकेको छु मैले है। मलाई मतलब म्युजिकको बारेमा धेरै कुरा बुझ्ने मौका पाएको छु मैले है। त्यही भएर अलिकति मलाई सहज पनि भइरहेको छ अहिले। नेपाल आइडललाई नै धेरै धेरै thank you so much भन्न चाहन्छु। नेपाल आइडल लगायत एपी वान सबै टिमलाई नै है।
भन्न चाहनुहुन्छ होइन?
र
त्यो गीत सुनौँ, म आइडलका कुराकानी त विशेष गर्छु अहिले है त।
सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलल, गाउँघरको तस्बिर झलल। सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट माउला। सुन साइली साइली 40 कटेसी रमाउला।
वाह, एकदमै सुमधुर आवाजमा मिठो तरिकाले गाइदिनु भयो।
Thank you.
तपाईँको परिचय त दोस्रो कमल खत्री पनि भन्न चाहन्छु म, किनभने त्यस्तै त्यस्तै गीत गाउनुहुन्छ, मिठो गाउनुहुन्छ है, त्यो पनि सुन्छु म। अब अलिकति सोध्नु पर्यो, यो तातो खबर मोरङतिर कतिको हेर्नुहुन्थ्यो तपाईँहरूको उसले?
एकदम प्रायः अब तातो खबर नहेर्नु त प्रायः नै अब नेपालमै नहो, कुनै ठाउँ नहोला भन्छु म चाहिँ होइन।
त्यसो भन्नु
मतलब धेरै ठाउँ हजुरको चर्चा परिचर्चा धेरै नै छ है। अब हजुरले धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ है। अनि हजुरलाई चाहिँ म सल्युट पनि गर्न चाहन्छु है।
कहाँ त्यति योग्य छैन होइन।
मेरो
हामीले तपाईँहरू जस्ता प्रतिभा पाएर हो हाम्रो च्यानल माथि गएको, जसरी अशोक दर्जी भाइ लगायत धेरै प्रतिभाहरू चाहिँ तातो खबरमा आएरै हो माथि पुगेको है। त्यस कारणले यहाँ जस्ता प्रतिभा पाउनु भनेको तातो खबरको लागि र भाग्य न्यौपानेको लागि पनि धेरै भाग्यमानी महसुस गर्छु म है। त्यस कारण तपाईँको गीत नामै भाग्य होइन, कसको भाग्य फुलाउने होला होइन।
हजुरको त अब त्यसै पनि नामको अगाडि नै भाग्य छ होइन। हजुर
ठिक छ, एकदमै यो त एउटा मजाक भइगयो होइन। अब तपाईँको आवाज म कमल खत्रीतिर जान्छु। नेपाली गीत सङ्गीत क्षेत्रलाई यस्तो पनि गायक आयो है भनेर एउटा परिचय मैले कमल खत्री दाईबाट पनि लिन्छु, किनकि उहाँले गाएका गीतहरू सबै हिट छन्, हो कि हुनुहोस् त? उहाँको गीत तपाईँले गाउन सक्नुहुन्छ या सक्नुहुन्न त्यो त आफ्नो ठाउँमा छ, तर उहाँले चाहिँ बबाले गाउनुहुन्छ होइन। उहाँको तारिफ गरेर हामी यहाँ सकिँदैन होला, तपाईँले अलिकति गाइदिनु न उहाँको गीत है त।
त्यही अब नेपाल आइडलमा गए पछाडि है मलाई मेरो नाममा अर्को नाम कमल खत्री सरको नाम पनि है जोडियो। त्यसमा एक तरिकाले त खुसी पनि लागिरहेको छ, किनभने मेरो आइडलको नाम मसँग जोडिँदा त अफकोर्स खुसी त लागि नै हाल्छ है। र अलिकति दुःख पनि लागेको छ, किनभने मैले मेरो आफ्नो पहिचान पनि त देखाउन सक्नु पऱ्यो होइन। र त्यसलाई म बिस्तारै देखाउने छु। र भनौँ न कमल दाईको गीत है एकदमै मलाई मनपर्ने गीत बाँचिने आशामा है।
ल त्यो जाओस् एक लाइन है।
हो बाँचिने आशामा तिमीले माया देखायौ, मायाभित्र विष घोली मलाई पिलायौ। म त मारे मारे तिम्रै लागि मारे, तिमी जुग जुग बाँचिरहनु। म त मारे मारे तिम्रै लागि मारे, तिमी जुग जुग बाँचिरहनु। Thank you.
वाह, घाँटी त तपाईँ यति लाउडली गाउनु हुँदो रहेछ है, यति बबालले गाउनु रहेछ, यो दुख्ने ओर्ने त हुँदैन नि?
होइन अब यस्तो हुन्छ, अब धेरै नै गाइराख्दाखेरि त अलिअलि प्रब्लम त हुन्छ नि होइन। अब त्यसलाई मेन्टेन पनि गर्नुपर्छ है खानेकुराहरूमा।
हजुर, म अलिकति सोध्छु है त, रोकिगएँ मैले, धेरै कुराहरू तपाईँबाट सिक्न पनि जरुरी छ हामीले है। तपाईँ विदेश छोडेर नेपालमै के गर्छु, सङ्गीतमा केही गर्छु भनेर बस्नुभएको मान्छे पनि होला है। ब्याकग्राउन्ड सोध्ने भने तपाईँ के काम गर्नुहुन्थ्यो हिजो भनेर सोध्नु पर्ला है त, है मिल्छ मिल्दैन त्यो?
एकदम एकदम होइन।
जस्तै पढाइमै हुनुहुन्थ्यो कि यति राम्रो सिङ्गर चाहिँ काठमाडौँभन्दा बाहिर बस्ने एउटा अलिकति यो अपराध जस्तै हो हाम्रो लागि, किन भेटिएन त जमानामै भन्ने पनि हो होइन। के छ, कहाँ के गर्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो तपाईँ?
पहिला अब त्यही हो, घरमै अब भनौँ न, अब पढाइ पनि मलाई सानैदेखि नै म्युजिक पढ्ने मन थियो होइन। अब नेपाली म्युजिक इन्डस्ट्रिजमा चाहिँ केही गर्ने एउटा सपना थियो है सानैदेखि।
हजुर।
अनि अब हुन्छ नि घरको त्यही अब पारिवारिक अवस्था त्यस्तै त्यस्तै नै भनौँ न, त्यही कारणले नै होला सायद अब पढ्नु पनि कन्टिन्यू गर्न पाइनँ मैले होइन। अनि त्यस पछाडि चाहिँ के सोचेँ भने मैले अब भविष्यमा मैले अब म्युजिक इन्डस्ट्रिजमा केही गर्नै सकिनँ भने पनि मैले एउटा कमाइ खाने बाटो त मलाई चाहिन्छ नै भनेर मैले टेलरिङ काम सिकेर चाहिँ त्यही कपडा सिलाउने त्यस्तै काम गर्थेँ।
ए यो आफै सिलाउनु भएको त होइन नि कोट, फेरि म एउटा मगाउँछु है। होइन ठिक छ, एकदमै एकदमै पेसा हो है, देशमै गर्ने हो भने जे पनि सम्भव छ। एउटा
त्यही हो अब होइन, त्यसमै कार्यरत हुँदाहुँदै अब पछिबाट नेपाल आइडल प्लेटफर्म आयो है, र त्यसमा पनि मतलब मलाई भाग लिनु मन लागेर म आएँ है।
आयो,
र नेपाल आइडलमा आए पछाडि चाहिँ सम्पूर्ण दर्शकहरूमा चिनिन पाएँ, देखिन पाएँ, सबैजनाको माया पाएँ है। विशेष त त्यही नेपाल आइडललाई नै धेरै धेरै अब धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु है। म अब आइडलतिर गएँ, अब मेरो प्रवेश हुन्छ है त। नेपाल आइडल सिजन 2 मा मिलन परिवारको आफ्नै धमाका थियो, विभिन्न नामबाट चिनिनुभयो कमल खत्री भनेर तपाईँका विभिन्न चर्चा परिचर्चा भए, तपाईँले गाएको गीत बहिनीसँग एकजनासँग गाउनुभएको पनि त्यो पनि चर्चामा छ है। त्यो सुनौँ अनि नेपाल आइडलको बाँकी कुरा गरौँ न है त। तपाईँ नेपाल आइडल भन्ने बित्तिकै छुट्टै मुस्कुराउनुहुन्छ है, तपाईँलाई त्यहाँबाट धेरै परिचय मिले जस्तो लाग्यो है। त्यो कारणले पनि तपाईँलाई कति सन्तुष्टि हुनुहुन्छ नेपाल आइडलबाट र के भन्न चाहनुहुन्छ म एकछिनबाट सोध्छु। तपाईँ र जुना बहिनीले गाउनुभएको गीत एकचोटि सुन्नै पर्छ है त।
प्यारी बहिनी है, बहिनीको एकदम बहिनीलाई पनि धेरै मिस गरिरहेको छु। हाम्रो आदरणीय दाइ तारा प्रकाश लिम्बू दाइ र दिपा लामा दिदीले गाउनु भएको गीत हो, मैले स्टेजमा गाउनु पाएँ एकदम है। जहाँसम्म मैले त्यो गीतलाई न्याय गरेँ जस्तो लागेको छ। दर्शक मतलब भनौँ न शुभचिन्तकहरू सम्पूर्णबाटै त्यो राम्रो प्रतिक्रिया आएको छ है। म चिनिएको गीत पनि त्यही नै हो, नेपाल आइडलमा म चिनिएको गीत पनि त्यही नै भन्न चाहन्छु है। तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे हो, हारे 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 म त हारे। गर गर मनका गोरेटो, कतै चिसो कतै सिरेटो, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे हो, सारे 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 त्यतै सारे। Thank you.
वाह, एकदमै मिठो गाउनुभयो, एकदमै मिठो गाउनुभयो। सोध्नै पर्यो है त। अब चाहिँ भित्र म प्रवेश गरेँ है आइडलभित्र। आइडलभित्र कस्तो छ अब हामी बाहिर त हामी टिभीबाट हेर्छौँ, युट्युबबाट हेर्छौँ है, त्यहाँ जजहरू हुनुहुन्छ, त्यहाँ तपाईँहरू जस्ता जो प्रतिस्पर्धीहरू हुनुहुन्छ है। आइडलभित्र त्यो बाहेक चाहिँ के छ त, रमाइला पक्षहरू छन् कि त्यहाँभित्र गएपछि चाहिँ अझ धेरै तनाव हुने, ल म जित्छु कि हार्छु कि निस्किनु पर्ने हो कि म अझ माथि पुग्ने हो कि भन्ने तनावको पो वातावरण छ कि के कस्तो छ तपाईँले भोग्नु भएको? किनकि तपाईँ 2-4 महिना त त्यहाँभित्रै बस्नुभयो है, त्यहाँका एक्सपिरियन्सहरू नै बताउनु पर्ला तपाईँले है त।
त्यही हो, त्यहाँनिर अब भनौँ न गाह्रो भन्ने कुरा त केही नै छैन है।
हजुर
सबै कुरा मतलब सबैजना फ्यामिलीहरू जस्तो हुनुहुन्छ। जजेसहरूको माया घरमा फ्यामिलीले गरेको मायाभन्दा पनि अझै ठुलो है। र नेपाल आइडलको टिमबाट पनि त्यस्तै सबै कुरा है, मतलब हरेक कुरामा त्यहाँ राम्रो छ है।
हजुर,
मतलब हुन्छ नि, अनि साथीभाइहरूसँग अब अर्कै खालको छुट्टै मजा है। अब मतलब सबै अब त्यहाँ साङ्गीतिक माहौलै हुने त्यहाँनिर त अब सबै नेपाल आइडलको टिम भन्ने बित्तिकै सबै सिङ्गरै सिङ्गर मात्रै है, साङ्गीतिक माहौल अर्कै खालको छुट्टै मजा है। अनि अब तनाव भनेको चाहिँ केमा हुन्छ भने जब त्यो सुटको दिन हुन्छ, अब चाहिँ अब आज हाम्रो सुट छ है भनेपछि चाहिँ कस्तो हुन्छ भने सबैजना त्यहाँनिर कन्टेस्टेन्टहरू सबैजना 101 हुनुहुन्छ। अनि त्यो मध्येमा बा अब मेरो अलिकति कमी कमजोरी पो हुन्छ कि बा, म उहाँहरूसँग कम्पिटिसन गर्न सक्दिनँ कि होइन, मैले सिलेक्ट गरेको गीत बा अब हुन्छ नि अब जजको मन पो नजित्ने हो कि त्यस्तो खालको के है।
जजको मन पो नजित्ने हो कि? ठिक छ, जे भयो भने तपाईँको यात्रा हजारौँबाट जानेर छानिनु भयो, टप 20सँग छिर्नु भएको छ है। एकदमै एकदमै त्यो पनि खुसीको कुरा हो, किनभने तपाईँ सङ्गीतै नछिरिकन, सङ्गीतै नसिकिकन नेपाल आइडलभित्र छिर्नु भएको हो किन भन्नुहोस् त? वर्षौँबाट सिक्नेहरूको पनि सपना हुन्छ नेपाल आइडलमा टप 20सम्म पुग्न पाए पनि हुन्थ्यो भन्ने हो किन भन्नुहोस् त? त्यो कारण तपाईँको लागि एकदमै राम्रो हो। एकदमै मेरो तर्फबाट पनि तपाईँलाई आगामी दिनमा सङ्गीत क्षेत्रको लागि त धेरै धेरै शुभकामना भन्छु। सफलता त तपाईँबाट मिल्ने पक्का पक्की छ है, भाग्य न्यौपानेले बोलेको छ अरे। त्यो अब गीतै सुन्नुपर्छ, म तपाईँलाई गीतै गाउन लाउँछु। म बाँचेकै तिमीसँग, एक लाइन जाओस् न है।
त्यो त तपाईँले राम्रो गाउनुहुँदो रहेछ। ठिकै छ, आदरणीय सर प्रमोद खरेल सरको गीत हो यो है, सुनाउन चाहन्छु। हजुरको एकदम फेभरेट गीत पनि हो, मलाई थाहा छ है।
मलाई भन्दा नि आम दर्शकहरूको धेरैले रुचाएको गीत भनौँ न।
एकदम। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
वाह, नेपाल खायो है। अब तपाईँले भनिदिनु पऱ्यो है, किनभने सबैको मन जित्नु भएको छ। कतिपय तातो खबर हेर्ने दर्शकहरूले नचिन्न पनि सक्नुहुन्छ। मिलन परियार भन्ने बित्तिकै गछिया मोरङको हुनुहुन्छ। उहाँ सङ्गीतिकका लागि, एउटा सङ्गीत क्षेत्रको लागि उदाउँदो कोपिला जस्तो मात्रै हुनुहुन्छ, सुरुवात मात्रै हो। म यति भन्दा म गल्ती त छुइनँ नि है। त्यो कारणले तपाईँलाई मायाको जरुरी छ, सबैबाट चिनिन जरुरी छ। एउटा कलाकारको एउटा पहिचान भनेकै एउटा चिनिनु पनि हो भनिन्छ है। त्यो कारणले तपाईँ आफैले भनिदिनु पऱ्यो आगामी दिनका योजनाहरू के छन् त? अब सर्टकटमा मैले त्यो खोजेँ है त, के छन् योजना? अब आइडलबाट त निस्किनु भयो है, अब गीत ल्याउने पनि सपना हुन्छ कतिको, अब पारिवारिक अवस्था नभइसकेपछि त्यो सपनामै सीमित पनि हुन्छन् कतिको है। के छ अवस्था?
ठिकै छ, अब त्यही हो, अब म्युजिक इन्डस्ट्रिजमा एउटा राम्रो सिङ्गर हुने सपना छ है। अब अवश्य पनि हजुरहरूको माया पायो भने, साथ सपोर्ट पायो भने म अवश्य नै अगाडि बढ्नेछु है। के गर्ने सपना छ मेरो, र यो सपना चाहिँ भनौँ न कोही स्पोन्सरहरू मतलब हुन्छ नि, अब कोही सरहरू भेटिहाल्यो भने हुन्छ नि, उहाँहरूले माया गरिदिनु भयो भने, मलाई साथ दिनुभयो भने चाहिँ अवश्य पनि गीतहरू निकाल्नेछु है, गर्नेछु, बजारमा ल्याउनेछु राम्रो राम्रो।
बजारमा ल्याउने छु है राम्रा राम्रा क्रिएसनहरू। म सुन्छु है, अब तपाईँको गीतै सुन्नु पऱ्यो, स्पोन्सरको मन त जित्नु पऱ्यो नि सुरुमा। कुन सुनौँ त? जाउँला रेलैमा सुनौँ, त्यस पछाडि उहाँहरूलाई छोडिदिउँ अनि नयाँ नयाँ सिङ्गरका केही सुनौँ है। पप गीतहरू पनि गाउनुहुन्छ होला जहाँसम्म लाग्छ होइन। मिलनले नगाउने भनेपछि गीतै छैनन् होइन। आफैमा मिलन हुनुहुन्छ, मिलनसार पनि हुनुहुन्छ, तपाईँको नाम अनुसारको काम पनि छ है। अब जाउँला रेलैमा कमल खत्री दाईको एक लाइन जाओस् न है त।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
म त तपाईँको छेउमा बसेर सुन्दाखेरि त है कुनै चलिसकेको सिङ्गर जसले चाहिँ दर्जनौँ एल्बम झिकिसकेको त्यस्तो आवाज सुन्छु, सङ्गीतमा वर्षौँ बिताएको जसले चाहिँ सारेगमदेखि लिएर सबै जानेको त्यस्तो सुन्छु म है।
भनौँ न त्यो अब म्युजिक क्लासिक गुरुहरूसँगै बसेर सिक्ने मौका पनि पाएको थिइनँ, त्यो पनि नेपाल आइडलमा पाएँ होइन। र आफ्नो तरिकाले भनौँ न, आफ्नो तरिकाले त म गीत अब भनौँ न सिकि नै रहेको थिएँ भनौँ न, अब सानैदेखि नै अब गाउनु नै त्यो सिक्नु नै जस्तो।
त्यस्तो आफ्नो गुरु आफै बनेर सिक्ने कोसिस गर्नुभएको थियो। म अलिकति जोड्छु तपाईँलाई है त।
घरको परिवारका सदस्यहरू हुनुहुन्छ नि, एउटा माहौल हुनुपर्छ भनिन्छ नि, एउटा सङ्गीत क्षेत्रमा लागिसकेपछि बाबाले गाउनुभयो भने छोराले गाउने भन्ने हुन्छ नि, जस्तै सुबदारको छोरा सुबदारै हुने यस्तो यस्तो भनाइ छ नि। के छ परिवारमा बुवा मम्मीहरू अरूले गाउनुहुन्छ कि गाउनुहुन्न?
त्यस्तो घरबाट गाउने भन्नाले अब पहिला मेरो फ्यामिलीमा सबैजनाको भोइस क्वालिटीहरू त सबै राम्रै छ। मेरो बाबाले पनि राम्रै गाउनुहुन्थ्यो है, पहिला हजुरबाले पनि गाउनुहुन्थ्यो अरे होइन, त्यो सुन्थेँ म।
ए भनेपछि पुस्तौँ पुस्ताको यो एउटा कला जस्तो रहेछ होइन?
सबैजनाले गाउनुहुन्थ्यो, तर पछिबाट चाहिँ अब हामीले गर्न नसकेको कुरा चाहिँ अब हाम्रो छोरा नातिले गर्यो, अलिकति गर्व पनि गर्नुहुन्छ घरबाट होइन, एकदम खुसी लाग्छ। अब यो ठाउँसम्म मतलब भनौँ न अब नेपाल आइडल टप 20मा पुग्नु नै मेरो लागि ठुलो कुरा हो। यहाँसम्म आएँ है, विशेष उहाँले सम्पूर्ण
अनि म अलिकति सोचेँ, तपाईँ वर्षौँदेखि सङ्गीत सिक्नुभएको भए, राम्रो शिक्षा लिएर चाहिँ प्रवेश गर्नुभएको भए आइडलमा म अझ माथि पुग्थेँ भन्ने एउटा मन हुन्छ नि। मेरो कमजोरी भनेको मेरो सङ्गीत सिकाइमा पनि अलिक कम भयो कि?
त्यो एकदम त्यो त भइ नै हाल्छ होइन। मलाई त्यही नै फिल भइरहेछ बा मैले अब केही कमी गरेँ, त्यही त मेरो अलिकति नराम्रो, मतलब मैले केही दिन सकिनँ होइन, हुन्छ नि, मैले केही दिन सकिनँ होला र त मेरो अब मतलब त्योभन्दा पनि मेन कुरा चाहिँ प्रतिस्पर्धीहरू चाहिँ सबैजना अब त्यस्तै त्यस्तै हुनुहुन्छ नि त होइन। अनि
101 भन्दा नि 104 हुनुहुन्छ होइन?
हुनुहुन्छ अनि अब राम्रोबाट पनि अति राम्रो भइसकेपछि त त्यो राम्रोलाई राख्ने कुरै भएन नि होइन र, त्यो पनि भएको होला।
त्यो पनि हो। सर्वोत्कृष्ट हुनुहुन्छ, उत्कृष्ट भन्दा पनि होइन त?
सर्वोत्कृष्ट हुनुहुन्छ अनि सर्वोत्कृष्टलाई चाहिँ फ्यालेर त्यो उत्कृष्टलाई राख्ने कुरा नै हुन्न नि त।
हुँदैन,
मतलब अब यो हारजित भन्ने कुरा त भइ नै हाल्छ होइन, यो त एउटा
भइ नै हाल्छ। म जोडेँ है त, असफलता नै एउटा सफलताको प्रतीक हो, लडेकै मान्छे उठेर हिँड्छ होइन त? त्यो त एउटा वास्तविक जीवनसँग कहिलेकाहीँ जीवनका ओह्रालो उकालोहरूमा एउटा हुन्। केही तपाईँ ह्याप्पी नै हुनुहुन्छ। आइडलबाट निस्केका मान्छेहरू त म दुःखी देख्थेँ होइन, तपाईँमा आइडल जान्न तपाईँ दुःखी देख्थेँ बरु म के पो होला भन्ने थियो होइन। काठमाडौँ प्रवेश गरेको बेला मसँग कल भएको थियो, बरु त्यहाँ बेलामा तपाईँ अलिकति निस्किसकेपछि मिठो कल गर्नुभएको थियो। अब एउटा गीत सुन्छु म। पछिल्लो समय गायक गायिकाहरू नव प्रतिभाहरूले गाउने भनेकै शिव परियार दाई र प्रमोद खरेल दाईकै हो गीत म्याक्सिमम्। उहाँहरूले कि राजेशपाल राई दाई कि अब अहिले त अशोक दर्जी भाइकै गीतहरू पनि धेरैले गाउनुहुन्छ होइन। टङ्कबुढा कि दाई उहाँको पनि म जोडी गएँ है त शिव परियार दाईको अब पिउँदिन भन्दा भन्दै है त।
है मैले धेरैचोटि सुनाइसकेको छु, मेरो स्वरमा धेरैचोटि सुनिसक्नु भएको छ है। आशा छ योचोटि पनि मन पराइदिनुहुन्छ हजुरहरूले है। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। Thank you.
एकदमै मिठो छ। समग्रमा तपाईँका कथा व्यथा आगामी दिनका अपडेटहरू तातो खबर जिन्दाबाद छँदैछ है। मजाले तपाईँको प्रस्तुतिहरू, तपाईँका आगामी दिनमा मिलन कहाँ छन् त, त्यति मिठा गीत गाउने मिलन कता हराए त है। मिलन बिछोडका हरेक कथा व्यथाहरू म सुनाउने नै छु। समग्रमा के भन्न चाहनुहुन्छ तातो खबरलाई?
एकदम अब तातो खबरलाई नै अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अब हुन्छ नि शुभचिन्तकहरूमा नेपाली जति पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमाबाबा सम्पूर्ण हुनुहुन्छ, उहाँहरूमा मेरो एक दुईवटा कुरा राख्नु पाएँ है। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। र हुन्छ नि अब मेरो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला है। म हजुरहरूको प्रत्येक कमेन्ट हेर्नेछु है। हजुरहरूको एउटा कमेन्टले पनि मेरो जिन्दगी बदलिन सक्छ होइन। र तातो खबरलाई लाइक कमेन्ट अनि मेरो प्रस्तुतिहरू मन पऱ्यो भने त्यसलाई सब्सक्राइब सेयर सबै गरिदिनु होला है।
लाइक चाहिँ नगर्नु त।
र चाँडै नै हजुरहरू माझ म राम्रो राम्रो कोसेलीहरू ल्याउने छु है। र विशेष गरी मैले भर्खरै एउटा मेरो आफ्नै च्यानल पनि खोलेको छु है। त्यो मेरो मिलन परियार छ त्यो च्यानल है।
मिलन परिवार भन्ने छ,
त्यो मिलन परियार च्यानलमा गएर पनि त्यसलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिएर मलाई माया गरिदिनु होला।
किन भन्न डराउनु हो त? मै भन्छु है त, म यता हेरेर भन्छु। Thank you so much यहाँहरू सम्पूर्णलाई जो चाहिँ नवप्रतिभाहरूलाई अत्याधिक रूपमा रुचाउनुहुन्छ, स्वदेशमा हुनुहुन्छ या यहाँहरू विदेशमा हुनुहुन्छ, तर तातो खबरमा यहाँहरूले यति राम्रो सपोर्ट गरिदिनु भएको छ, यति मिठो तरिकाले हाम्रो भिडियोहरूलाई यहाँहरूले मन पराइदिनु भएको छ। हो उहाँहरू जस्ता प्रतिभाहरू ल्याउँदा यहाँहरू पनि धेरै ह्याप्पी हुनुहुन्छ। मोरङ गछियाका मिलन परिवार जो चाहिँ नेपाली गीत सङ्गीतमा एउटा सम्झिने नाम बनोस्, उहाँका सपनाहरू भोलिका दिनमा पुरा हुन्, किनभने सङ्गीत सिक्नु भएको छैन तर पनि यति मिठो गीत गाउनुहुन्छ। यो हाम्रो नेपाल र हामी नेपालीको लागि एउटा खुसीको कुरा हो। यो हाम्रा यस्ता यस्ता कला छन् हाम्रो देशमा, यस्ता राम्रा राम्रा प्रतिभाहरू छन् हाम्रो देशमा। उहाँहरूलाई अब हामी सबै नेपालीले सपोर्ट गर्ने, माया गर्ने, साथ दिने हो भने भोलि राष्ट्रको राम्रो अवार्ड थाप्न सक्नुहुन्छ मोरङका गछियाका मिलन परियारले। उहाँको भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। उहाँको स्वरको क्वालिटीलाई आजको तपाईँको हातले लाइक गरोस्। तल गएर एउटा कमेन्ट गरिदिनु होला मिलन भाइको लागि। तपाईँहरूको एक कमेन्टले उहाँलाई दुईवटा अवार्डभन्दा धेरै हुनेछ। तपाईँको कमेन्टको पनि प्रतीक्षामा हुनुहुन्छ, हरेक कमेन्टलाई पढ्नुहुन्छ। उहाँले मसँग पहिले खिचेको भिडियोमा यस्तो यस्तो कमेन्ट आएछ, कति मजाले कमेन्ट गरिदिनु भएछ वाउ भनेर यति ह्याप्पी हुनुभएको छ। यो भिडियोबाट पनि अझ धेरै खुसी दिनुहोला यहाँहरूले। तातो खबरमा विशेष धन्यवाद भन्न चाहन्छु। आगामी दिनलाई पनि यस्ता नयाँ प्रतिभाहरूलाई यहाँहरूले सपोर्ट गरिदिनु होला। स्वदेश विदेश जुनै देशबाट हेर्दै हुनुहुन्छ यसरी नै माया गरिदिनु होला नेपाली भिडियोहरूलाई। विशेष गरी तपाईँहरू विदेशमा रहने नेपालीले त हरेक दिन ड्युटी सकेर बेलुकाको समयमा आत्तिएर युट्युब खोल्नुहुन्छ र नेपाली भिडियोहरू हेर्नुहुन्छ। र त हामी नेपाली यस्ता प्रतिभाहरू ल्याउन पाएका छौँ र तपाईँहरू सामु बुझाउन पाएका छौँ। एकदमै आभार प्रकट गर्न चाहन्छौँ। आजको भिडियोलाई पनि यसरी नै सपोर्ट गरिदिनु होला। Thank you so much. छोटो समयमै धेरैले सब्सक्राइब गरिदिनु भयो तातो खबरलाई, माया गरिदिनु भयो तातो खबरलाई। अब हामी तपाईँको क्षेत्रमा पनि पुगेर यस्ता प्रतिभाहरू ल्याउनेछौँ। त्यसको लागि तपाईँले हामीलाई सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गरेर बेललाई दबाएर जोडिनु होला। आजको लागि यति गरौँ है त। मेरो बोलीमा के छ, गल्ती त छैन नि?
वाउ, राम्रो छ एकदम है। र विशेष गरी त धेरै धेरै thank you so much भन्न चाहन्छु सुरुमै नेपाल आइडललाई फेरि पनि thank you so much. सम्पूर्ण नेपाल आइडलको क्र्यू, IP1 टेलिभिजनको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद। अनि विशेष गरी एक दुईवटा कुराहरू राख्न पाएँ तपाईँहरूमा चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। भाग्य सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवादको पात्र भएँ म। मेरो धन्यवाद यहाँहरू सबैलाई है। अब यस्तो भयो धन्यवाद। दर्शकहरूलाई विशेष गरी धन्यवाद। भाग्य न्यौपानेले हरेक दिन तपाईँहरूलाई भगवान् जस्तो मान्छ, किनभने हरेक भिडियोहरू यहाँहरूले मन पराइदिनु भएको छ। हामीले ल्याएका देशमा विभिन्न ठाउँमा गएर झिकेका यस्ता प्रतिभाहरू, ल्याएका यस्ता भिडियोहरू यहाँहरूले मन पराइदिनु भएको छ, धेरै लाइक गरिदिनु भएको छ। रेसियो एकदमै राम्रो छ यहाँहरूको लाइकको। जतिले हेर्नुहुन्छ त्यतिले लाइक गर्नुहुन्छ, त्यतिले कमेन्ट गर्नुहुन्छ, त्यतिले सब्सक्राइब गर्नुभएको छ र त तातो खबरले यस्ता प्रतिभाहरू पाएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद, यहाँहरूलाई पनि विशेष धन्यवाद। आजको भिडियो विशेष धन्यवाद हेरिदिनु भएकोमा। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।